पछिल्लो समय रङ्गशालाको विषयलाई लिएर पक्ष विपक्षमा कुरा आइरहेका बेला आफ्नो अभिव्यक्तिमा स्थिर नदेखिएर भनेर चर्चामा आइसकेका हरि उदासी आज हामीसँग फेरि पनि जोडिनु भएको छ। तथ्य सत्य के हो आज हामी उहाँसँग खोतल्ने प्रयास गर्नेछौँ। हरि उदासीजी, स्वागत छ यहाँलाई।
Thank you so much, नमस्कार।
सधैँ अरूको बङ्गारा झार्छु भन्दै हिँड्नुहुन्थ्यो, योपल्ट त आफैलाई बङ्गारा झार्ने अवस्था आयो नि होइन?
कसले भनेको? तपाईँले गलत बुझ्नुभयो। कहीँ पनि जस्तो धेरै दर्शकलाई म नअल्मलिनु भन्छु होइन। अब उहाँले मलाई के भन्नुभएको छ भन्दाखेरि दुई जिब्रे भन्ने एउटा शब्द ल्याउनु भयो। म हरि उदासी कहिले पनि दुई जिब्रे हुँदैन, एउटा कुरा एकदम ठोकुवा गरेर भन्छु र म एउटा उठान गर्छु है, तपाईँहरूलाई एउटा उठान गर्छु र त्यसपछि समष्टिमा हामी सम्पूर्ण कुरा गर्छौँ, त्यसको रिजन पनि भन्छु र पछाडि हुने कुरा पनि भन्छु र अगाडि भइरहेको कुरा पनि भन्छु। एउटा म के भन्छु, म एकदम सोझो नेपाली, एउटा राष्ट्रभक्ति नेपाली, एउटा किसानको छोरो।
हजुर।
मैले भैँसी पालेको थिएँ कि भैँसी पालेको थिएँ, प्योर चाहिँ घिउ चाहिँ नै पस्किने गरेको थिएँ मैले।
हजुर। हजुर।
नेपाली जनतालाई जहिले पनि प्योर घिउ मैले चाहिँ डिस्ट्रिब्युसन गरिरहेको थिएँ। अनि यसपालि त्यो घिउ वितरण गर्ने क्रममा चाहिँ धेरैले डाइजेस्ट भएन र कसैलाई झाडाबान्द लाग्यो, कसैलाई छेरपट्टि लाग्यो। धेरैलाई त झाडाबान्द र छेरपट्टि लागिसकेपछि फेरि म बाध्य भएर एक टिन घिउ किनेको छु मैले होइन। अब धेरै त नपुग्ला, यत्रो 3 करोड जनताहरू हुनुहुन्छ होइन। अनि उहाँहरूलाई डाल्दा घिउ म अलि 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 गरेर हेर्छु र म यसरी हेर्छु अनि के हुँदो रहेछ भनेर म त्यो रिजन हेर्न खोजिरहेको होइन। वास्तवमा होइन भनेदेखि उहाँहरूले मलाई दुई जिब्रे भन्नुभएको छ, त्यो एकदम होइन। म कहिले पनि दुई जिब्रे, हरि उदासी दुई जिब्रे ढङ्गले बोलेको छैन। र एउटा अर्को कुरा पनि म उकाल्छु तपाईँलाई आज, र धेरै अहमता व्यक्त गर्ला, म अहमता व्यक्त गर्दिनँ। धुर्मुस र पाँडे जो अर्जुन घिमिरे मेरो चेलाहरू हुनुहुन्छ दुईजनै है, दुईजना मेरा चेलाहरू हुनुहुन्छ।
हजुर।
उहाँहरू एकदम राम्रो काम गर्ने र प्रिय चेलाहरू भन्छु। र हिजोको दिनमा चाहिँ धुर्मुसलाई चाहिँ यहाँ यो स्थानसम्म त नभनौँ, हिजोको दिनमा सुरुवातका दिनमा मैले धेरै ठुलो सहयोग गरेको छु उहाँलाई। त्यो कुरा उहाँलाई छातीमा हात राखेर उहाँलाई नै चाहिँ थाहा होला। र ठुलो कुरा म बखान गर्न चाहदिनँ। र अर्जुन घिमिरे सँगै उठ्ने, सँगै सुत्ने, सँगै बस्ने अर्जुन घिमिरे पाँडे, जो पाँडे भनेर चिनिएका, उहाँ चाहिँ मेरो प्रिय चेला पनि भन्छु म उहाँलाई। र सुरुवातको दिनमा जुन कञ्चनपुरबाट यात्रा सुरुवात हुँदाखेरि मैले शुभकामना पनि व्यक्त गरेको थिएँ उहाँलाई, शुभकामना ल राम्रो गर्नु, शुभकामना राम्रो गरेर आउनु है भनेर मैले उहाँलाई भनेको थिएँ।
हजुर।
नभए त्यहाँ तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ। र अनिखेर जब मेरा अभिव्यक्तिहरू आइसके पछाडि आजभन्दा 3 दिन अगाडि मलाई चाहिँ अर्जुन घिमिरेले फोन गरेर राति 11:30 बजे, म त्यस्तो बानी छैन, म कल रेकर्ड मसँग छैन होइन, मैले सर्टकट कुरा होला भन्ठानेको थिएँ, तर उहाँसँग लगभग 45 मिनट 46 मिनट कुराकानी भयो, लगभग एक घन्टै भनौँ न।
हजुर। हजुर। हजुर।
त्यो हाराहारीमा कुरा गर्दाखेरि उहाँले मलाई भन्नुभयो, सर मैले भिडियो खोलेर हेर्ने बित्तिकै कालो चाहिँ कपडा बाँधेर मुड्की बटारेर बङ्गरा खुस्काइदिन्छु चाहिँ सबैको भनेर भन्दाखेरि मलाई अलिकति चित्त दुख्यो। सर तपाईँले सिकाएकै बाटोमा हिँडिरहेको छु, म गलत बाटोमा हिँडेको छैन। उहाँले भनेको कुरा है, भोलिलाई पनि मैले पोइन्ट राखेको है, गलत बाटोमा म हिँडेको छैन, तपाईँले सिकाएको संस्कारमा म हिँडेको छु।
हजुर।
र धुर्मुसलाई पनि तपाईँको हिजोको दिनमा त्यत्रो सहयोग गरेको मान्छे, एउटा सहकार्य गरेको मान्छे, हामी हिँडिरहेका छौँ। धुर्मुस सुन्तली म हिँडिरहेको छु, हामीले गलत बाटोमा हिँडेका छैनौँ, राष्ट्रको भावनाको लागि हिँडिरहेका छौँ। र अनि हिसाब किताबमा पारदर्शिता हुन्छ, जुन दिन पारदर्शिता हुँदैन तपाईँले मेरो बङ्गारा खुसाउन सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो। र अर्को कुरो, यदि मैले तपाईँको अभिव्यक्ति रोकिएन भनेदेखि हामी कार्यक्रम रोकेर सोध्नुभयो भने है, कार्यक्रम रोकेर धुर्मुस सुन्तली सहित म आउँछु, बरु बङ्गारा खुस्काइदिनुहोस्, बरु हामीलाई समर्थन र सपोर्ट गरिदिनुहोस् भनेको मतलब हाम्रा तपाईँका अभिव्यक्तिले हामीलाई अलि अप्ठ्यारो परेको स्थितिले गर्दाखेरि भनेपछि मैले त के बोलेको छु, तारा बरालले फाइल बोकेर हिँड्नु भएको छ, विभिन्न व्यक्ति अभिव्यक्ति चाहिँ गरेर होइन, उहाँहरूको मलाई केही सरोकार छैन, उहाँहरूले केही पनि लछार्न सक्नुहुन्न।
हजुर। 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 हजुर।
तपाईँको अक्षर चाहिँ बोलीलाई ढुङ्गाको अक्षर मान्छन् जनताले, त्यस कारणले तपाईँका अभिव्यक्तिहरू प्लिज सक्नुहुन्छ भने मलाई चित्त दुखेर भनेको भनेर उहाँले भन्दाखेरि एउटै शब्द बोलेँ मैले, त्यो जग्गा त वाद विवादमा भएको जग्गा किन कसरी भयो त भन्दाखेरि होइन, यो जग्गा चाहिँ धुर्मुस सुन्तलीलाई अबिर घसेर खाता लगाएर चाहिँ एउटा चाहिँ सरकारले नै दिइसकेको जग्गा भनेर भन्नुभयो उहाँले।
हजुर।
र त्यो भन्दै गर्दाखेरि म तपाईँलाई फोन लगाउँछु चाहिँ मिडियामा, त्यो जवाब दिनुपर्छ भन्दाखेरि हिजो पनि मैले फोन लगाएँ, उहाँ व्यस्त छु, म व्यस्त छु भनेर भन्नुभयो होइन।
हजुर।
उहाँ म एकदम बिजी छु सर, कार्यक्रममा बिजी छु भनेपछि मलाई बिकुवा भनेर आइरहेछ फोन, यहाँ दिनु पऱ्यो, क्लियर दिनु पऱ्यो भनेर भन्दाखेरि हरि सर चिनी हो र बिक्री हुनको लागि त्यस्तो हरि सर कहिले बिक्री हुनुहुन्न, हामीले न म चाहिँ ऊ पनि विनोद चौधरी पनि होइन, हामी विनोद चौधरी होइन जो हरि सरलाई किन्नको लागि हामी किनेका पनि होइन भनेर उहाँले मलाई भनिरहनु भएको छ।
हजुर।
अब मैले सुरुमा एउटा उखान पनि जोडेँ होइन, त्यो उक्ति पनि जोडेँ र पूर्ण रूपमा म लज्जावती झार जस्तो छुने बित्तिकै म लच्केर अथवा कसैले मेरो चाहिँ एउटा इमोसनल ब्ल्याकमेल गरेको पनि नसोच्नुहोस्।
हजुर।
अनि मैले समष्टिमा बेलुका सम्झेँ चाहिँ त्यो दिन त नभनौँ, भोलिपल्ट मैले सम्झेँ के कुरा हो त यो भन्दाखेरि तारा बरालजीले जुन कुरा उठाइरहनु भएको छ अथवा चाहिँ विभिन्न व्यक्तिहरूले आवाज उठाइरहँदाखेरि मैले मनन गरेँ, तारा बरालले साँच्चीकै के त्यो कृषिको लागि चाहिँ एउटा फाइलै बोकेर हिँड्यो कि उहाँले चाहिँ नराम्रो काम गरेकै हो त, भाँजो हालेकै हो त भन्दाखेरि मैले यसो सोचेँ।
त्यो जग्गा कृषि विश्वविद्यालय चाहिँ लाई दिएको जुन जग्गा, त्यो जग्गा अहिले रङ्गशाला अन्तै सारेर त्यो दियो रे, फिर्ता गरियो रे भन्दाखेरि पनि तारा बरालले त्यहाँ बिल्डिङ बनाउने पनि होइन, उहाँको आफ्नो बिल्डिङ बनाउनु हुन्न।
हजुर
जति पनि अभियन्ताले बोलिरहनु भएको छ, विरोध गर्नु भएको छ, विरोध होइन, उहाँको आफ्ना बिल्डिङ बनाउनको लागि होइन, देशको लागि सोध्नु भएको रहेछ नि त।
ल ठिक छ, तपाईँले यो कुरो भन्नुभयो, ल ठिक छ, उहाँहरूले चाहिँ राम्रो गरेको छु भनेर फोन गर्नुभयो अनि तपाईँले उहाँहरूलाई समर्थन गर्न थाल्नुभयो, तर योभन्दा अगाडि हरि उदासीलाई थाहा थिएन त यो कुरा?
भनेपछि सुन्नुहोस् न, सुन्नु, मलाई एकछिन सुन्नु सुन्नु भयो, अहिले सुन्नु न, म भन्दैछु, मैले अहिले भर्खर सुरुमै बुझ्नु भएको छ नि तपाईँले। मैले प्योर घिउ बाँडेँ अनि छेरपट्टि लाग्यो, झाडाबान्ता लाग्यो र म डाल्दा घिउ फेरि एकपल्ट एक एक पाउ तपाईँलाई पनि एक पाउ दिन्छु, अहिले छोडेर जान्छु म, तपाईँले यही पाउनुहुन्छ, म तपाईँ सबै पत्रकारलाई एक एक पाउ डाल्दा घिउ दिएर जान्छु होइन। हिजो तपाईँहरूलाई पनि दिएको मैले प्योर घिउ दिएको थिएँ होइन, डाल्दा घिउ छोड्दैछु होइन। त्यस कारणले यो मैले त्यसको अर्थ मैले सुरुवातमै बताइसकेको छु होइन। त्यस कारणले म त्यो ढङ्गले कसैले म इमोसनल ब्ल्याकमेल पनि होइन, कसैको कुरामा म आएको पनि होइन। र अनि समष्टिमा ल दुइटैलाई राखेँ मैले, पक्ष र विपक्षलाई राखेँ। धुर्मु सुन्तले राष्ट्रिय सम्पत्तिको लागि उनीहरू चाहिँ लागि मरिमेटिरहेका छन्, पूर्व चाहिँ मेचीदेखि मेचीकाली अभियान थालेका रहेछन्, यो रङ्गशाला बनाउने अभियानमा उनीहरू जुटेका रहेछन् र देशकै लागि गरेका रहेछन् त उनीहरूले पनि मानौँ होइन।
भनेपछि 40-45 मिनट तपाईँलाई जुन फोन आयो त्यो 40-45 मिनटमा चाहिँ तपाईँलाई डाल्डा घिउ नै आयो टन्नै, होइन त?
सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु सुन्नु सुन्नुहोस् न, सुन्नुहोस् न है, यो पनि भन्दैछु होइन। उहाँ त्यो भएको रहेछ। र अनि तारा बरालहरूले पनि चाहिँ आफ्नै देशको लागि गरेका रहेछन् भने त अनि वाद विवाद किन, पक्ष विपक्ष किन भन्ने खालको मेरो कुरा। अब मैले के भन्ने भनेदेखि अब सबैजना साइड लागौँ एकछिन, तारा बरालजी पनि आफ्नो फाइल बन्द गरिदिनुहोस्, मेरो अनुरोध, अहिले अनुरोध तपाईँ हेर्नुहुन्छ नि, फाइल बन्द गरिदिनुहोस्, तपाईँ फाइल बन्द गर्नुहोस्।
हजुर,
जसले बोल्नुभएको छ हामी साइड लागेर यसरी हात बाँधेर एकपल्ट धुर्मु सुन्तलीको हेरौँ न त, ए नजर हेरौँ न त, उहाँहरूले गरेका कामलाई हेरौँ न त, अब त्यसपछि भन्ने कुरा आउँछ। अनि अब अर्को कुरा, मैले देश विदेशबाट थुप्रै फोनहरू आएका छन् मलाई, उनीहरूले के भनेका छन् भने सर हामीले त पैसा अगाडि नै दिइसकेका छौँ, लकडाउनले अलिक बिथोलिएको फेरि दिन सुरु गरेका छौँ धुर्मु सुन्तलीलाई। हामीले एक चौटा मासु नखाइकन, एक छाक नखाइकन आफ्नो छोराछोरीको घाँस काटेर हामीले धुर्मु सुन्तलीलाई दिइरहेका छौँ। यदि त्यो पैसा सदुपयोग भएन भनेदेखि हरि सरलाई अगाडि राखेर भोलि अख्तियारमा मुद्दा हालेर धुर्मु सुन्तलीलाई कालो मोसो दल्ने हामी नै हुनेछौँ भनेर मलाई फोन आइरहेको छ। विदेशबाट थुप्रै फोनहरू आउँछ मलाई, ती कुराहरू आइरहेका छन्। र नेपाली पनि, अनि उहाँलाई मैले भनेको छु, उहाँहरू बुद्धिजीवी हुनुहुन्थ्यो भनेदेखि मैले चाहिँ ठुलो घमण्ड गरिनँ, उहाँहरू साँच्चै पढे लेखेको व्यक्ति हुनुहुन्थ्यो, बुद्धिजीवी हुनुहुन्थ्यो भनेदेखि त्यो बच्चाको टिफिन र वृद्ध बाबाहरूको जुन भत्ताहरू उहाँहरूले खोज्ने काम गर्नुभएको छ त्यो होला स्वेच्छाले होला, तर त्यो गलत छ।
भनेपछि एउटा छोटकरीमा भनिदिनुहोस्, तपाईँको समर्थन छ अहिले होइन?
होइन होइन, मैले समर्थन भनेर लज्जावती झार जस्तो निहुरिएर होइन कि गरेर चाहिँ देखाउनु पर्यो। ल मैले समर्थन दिएँ, हिजोको दिनमा मैले विरोध गरेँ भनेर तपाईँले आवाज उठाउनु भएको छ।
फेरि तपाईँ यो समर्थन छ भन्दै गर्दा तपाईँ के भन्दै हुनुहुन्छ भने हिजोका दिनमा मैले प्योर घिउ बाँडेको थिएँ, अहिले डाल्डा घिउ बाँड्दैछु भन्नुहुन्छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, हो ओ ओ होइन होइन, अब नपच्ने रहेछ त मलाई गालीका बर्सातहरू हुने अथवा म विकास विरोधी भन्ने, हरि उदासी जो विकासको लागि रात दिन अहोरात्र खट्ने, नेपाली जनताको लागि खट्ने, नेपाली जनताको लागि आवाज उठाउने मान्छे म हुँ।
भनेपछि कसरी त समर्थन? अहिले त तपाईँ आफै नै गलत चिज बाँड्दैछु भन्दै हुनुहुन्छ।
राष्ट्रवादी खोज्नुहुन्छ, कुनै पार्टीसँग पनि गाँसिएको छैन राष्ट्रपति व्यक्तिलाई, राष्ट्रवादी व्यक्तिलाई। अस्ति तपाईँको जुन चाहिँ मलाई विरोध चाहिँ होला, तपाईँहरूका समर्थनहरूले मलाई पुण्य गौतमको मुख थुन्यो, बोल्दा बोल्दा मुख थुन्यो भनेर भन्दाखेरि मलाई ऊ एकातिर बोल्नै नदिने, अर्कोतिर मलाई मण्डलले र सण्डलले भन्ने खालको आरोप लागेपछि मैले मुख थुन्न बाध्य भएको हुँ। त्यस कारणले यो अर्थमा बुझ्नुहोस्। त्यस कारणले मैले कुन अर्थमा भनेदेखि हामी नेपालीलाई सिधा भनेर नबुझ्ने घुमाउरो पाराले चाहिँ भन्नुपर्ने हो कि के हो। त्यस कारणले मैले हिजोको दिनमा पनि सही सत्य कुरा बोलेको थिएँ नि, आज मलाई किन गालीका प्रसादहरू गर्नुहुन्छ? कुनै पनि घटना मैले सत्य बोल्दा तथ्य बोल्दाखेरि ती कुराहरू अन्तिम निर्कुलमा आएका छन् नि त, होइन?
मैले तपाईँको प्रश्नलाई अझै सिधा बनाइदिन्छु म।
पछि हजुर भन्नुहोस्।
तपाईँले प्योर घिउ बाँड्नु भएको थियो अहिलेसम्म, त्यसपछि तपाईँलाई फोन आयो, 40-45 मिनट फोन आयो, 40-45 मिनट फोन आइसकेपछि त्यो 40-45 मिनटमा तपाईँलाई टन्न डाल्डा घिउ बाँडियो, तपाईँले त्यही डाल्डा घिउ बाँड्दै हुनुहुन्छ।
बाँडेको हो, बाँडेको होइन, फोन कि त्यो त्यसलाई फोन मात्रै होइन। हजुर सुन्नुहोस् न, सुन्नुहोस् न, हो डाल त्यही त्यहाँबाट पनि अलिकति 1 2 1 2 4 2 4 3 त्यहाँको पनि ल्याएँ होला होइन, म बाँड्दैछु।
हजुर,
सुन्नुहोस्, अब मैले के भन्न खोजेँ भनेदेखि अब मलाई त्यस्तो हो भनेदेखि मैले कुनै पनि काम गलत गरेको छैन, म सही बाटोमा छु, कुनै पनि चाहिँ मेरो भिजन चाहिँ क्लियर छ, मेरो मिसन क्लियर छ होइन। म यहाँबाट चाहिँ पोखरा जाँदैछु भनेदेखि म बाटोमा थानकोट पुग्दाखेरि मलाई एउटा फोन आयो, फोन आएर हरि सर तपाईँ नजानुहोस् है पोखरा नजानुहोस् भन्दैमा कसैले भन्दै म त जान्छु नि, मेरो यात्रा रोकिन्न भनेपछि उहाँको त्यत्रो भिजन र त्यत्रो मिसन लिएर उहाँ अगाडि बढिरहनु भएको छ भनेदेखि दुई चारजनाले हरि उदासीले तारा बरालले विरोध गरेर के बिग्रिन्थ्यो त? अथवा आखिर फोन गर्नुपर्ने कुरा के थियो त? एक दिन पुण्य गौतमले पनि भनेको याद छ कि छैन तपाईँहरूलाई, मलाई धुर्मुसजीले मेरो बारेमा बोलिदिनुहुन्छ होइन भनेर मलाई फोन गर्नुभएको थियो भनेर चाहिँ।
भन्नुभएको छ, याद छ तपाईँलाई? दर्शक याद गर्नुहोस् तपाईँ, होइन? र अनि अर्को कुरा उहाँले बोल्नु भएको छ, भोलि यहाँ रङ्गशाला बनिसकेपछि मोदी आउँछ, इमरान आउँछ भनेर। हामीलाई मोदी र इमरानको जरुरी छैन, होइन? हाम्रा चाहिँ भाइ भतिजा छोरा नाति को को हो, अब त चाहिँ सबै खेल्न पाउनुपर्ने ठाउँमा इमरान र मोदीले उद्घाटन गर्नु पर्दैन, होइन? त्यसैले यी कुराहरूभित्र के कुरा छन् र आज मलाई अर्जुन घिमिरेले फोन गरेर, अर्जुन घिमिरेले मलाई फोन गरेर यी कुराहरू चाहिँ एउटा चित्त दुखाएर भन्नुभन्दा पनि चित्त दुखाउनु पर्ने जरुरी छैन। मैले सही कुरा फ्याक्ट कुरा बोलेको छु भनेदेखि अनि डराउनु पर्दैन। मिसन र भिजन क्लियर छ भनेदेखि हरि उदासी बोलेर हरि उदासी बङ्गारा झारिदिन्छु भनेर मुड्कीबाट हार्दैन, कुनै आपत्ति मान्नुपर्ने त जरुरी छैन नि।
अब हरि उदासीले अब विरोध गर्नेको बङ्गारा झार्ने हो त?
तर
अब
सुन्नुहोस्, होइन, बङ्गारा झार्नुभन्दा नि यहाँ सुन्नुहोस्, अब एउटा कुरा मैले ठ्याक्कै फ्याक्ट भनिदिन्छु, होइन? फ्याक्ट भनिदिन्छु, यो कुराले सबै क्लियर हुन्छ, होइन? अब रिजनहरू के के आउँछ, चाहिँ कुराहरू के के आउँछ त्यो पनि म हेर्नेवाला छु, गर्नुपर्छ। मलाई त सबैभन्दा चित्त दुखेको कुरा, मलाई विदेशबाट फोन आउँदा लास्टै चित्त दुख्यो, हेर्नुहोस्, होइन? विदेशबाट फोन आउँदाखेरि अति चित्त दुख्यो। उहाँहरूले आफ्नो घाँस काटेर आफूले एक छाक नखाएर बेल्चा र साबेल चलाएर दिएको पैसा भोलि दुरुपयोग भन्दै भयो भनेदेखि के हुन्छ? अब त्यो पैसा मैले बुझेको छु, त्यो पैसा हस्तान्तरण रेणु दाहाललाई गर्नुहुन्छ उहाँहरूले अथवा भरतपुर नगरपालिकालाई चाहिँ दिनुहुन्छ। र यस्तो खर्बौँको बजेट कसरी सम्भव छ? एउटा पुरा हुन्छ कि हुँदैन? र आउने आर्थिक वर्षमा सरकारले त्यो बजेट छुट्याउँछ, सरकार फेरि राम्रो बन्छ, मलाई फेरि गाली आउन थाल्छ, सरकारले गर्यो देखिस् हरि उदासी, सरकारले हाल्दिएको हाल्दैन बजेट भनेर भनिन्छ। अनि त्यहाँबाट फेरि भरतपुर नगरपालिकाले पनि त्यो बजेटलाई छुट्याउँछ भनेदेखि अब अहिले अनुमान लाउनुहोस् है, अहिले जनतालाई क्लियर गर्छु, अहिलेदेखि भाउ वृद्धि सुरुवात भइसकेको छ। तेलको भाउ, हाम्रो चाहिँ पेट्रोलको भाउ हेर्नुहोस् 120 पुगिसक्यो, दिनका दिन बढ्छ। खाद्यान्नदेखि लत्ता कपडादेखि हरेक चाहिँ विषयवस्तु चाहिँ दैनिक उपभोग्य वस्तुहरू बढिरहेका छन्। मूल्य वृद्धि किन भयो भन्दाखेरि ध्रुव सुन्तली फाउन्डेसनले चाहिँ ऋण लिँदैछ। अब व्यापारीलाई थाहा छ, त्यो व्यापारी कहाँ ध्रुव सुन्तली फाउन्डेसनले बाध्य भएर सरकारले भन्दैन अथवा ध्रुव सुन्तली त्यहाँ आउनलाई सुरु गरेर अब चुनाव र दुईवटा कुरा, चुनाव पनि नजिक आउँदैछ अथवा चुनावको घोषणा हुँदैछ भनेपछि अब त्यो ऋण रङ्गशाला पनि हाम्रै कपालको रौँ गनेर चाहिँ गन्ने हो बन्नको लागि, विकास पनि हाम्रै कपालको रौँ गनेर चाहिँ बनाउने हो, होइन? चुनाव पनि हाम्रै कपालको रौँ गनेर चाहिँ गर्ने हो भनेपछि कहिलेसम्म हामी ठगिने, कहिलेसम्म?
तपाईँलाई स्पष्ट रूपमा थाहा छ, पछिल्लो अभिव्यक्तिपछि तपाईँलाई दुई जिब्रे भनेर अब आउन थालेका छन्।
हजुर आइरहेका, हजुर
अब यो दुई जिब्रे हरि उदासीलाई विश्वास गर्ने आधार के त?
हजुर कहिले मैले भने सुरुवातमा मैले भनिदिएको छु। त्यस कारणले जहिले पनि कुनै पनि विषयवस्तुमा स्पष्ट धारणा राख्दाखेरि, स्पष्ट विचार राख्दाखेरि, होइन? अब म तपाईँहरू जो कमेन्ट गर्नेहरूलाई चाहिँ भन्नु चाहिँ म भन्नु सुन्नुहोस् न, सुन्नुहोस् न,
होइन, स्पष्ट कसरी भयो? ल, एउटाले तपाईँलाई फलो गर्थ्यो, तपाईँले नेगेटिभ गर्नुभएको थियो, एउटाले तपाईँलाई फलो गर्थ्यो, अब तपाईँले पोजिटिभ बोलिदिन थाल्यो।
हजुर दुई जिब्रे छैन, दुई जिब्रे भएको छैन। अब म यहाँ भन्दै जस्तो ए बाबा हरि उदासी लम्पसार परेर विकास विरोधी भयो, हो राइट? तपाईँहरू जो मलाई कमेन्ट गर्नेहरू सुन्नुहोस्, तपाईँले जसले मलाई कमेन्ट गर्नुभएको थियो अहिले होइन हरि उदासी तात्न बाध्य भएको छ। तपाईँहरू मैले हरि उदासी विकास विरोधी भयो भनेर लम्पसार परेर मैले चाहिँ विकास विरोधी चाहिँ उहाँ कसैले डोनेसन दिएर मैले हात समाउनु पक्रेर गएको हो, मैले लम्पसार परेर बाटो छेक्दिएको मैले। गर्नुहोस् न तपाईँको काम, मैले कहीँ रोकेको छैन। अब मैले बाटो छोडिदिएँ त, गर्नुहोस् त, हेरौँ त। र अब मैले चाहिँ दुईवटा मात्र शब्द बोल्छु, धेरै बोल्दिनँ। अब हामी सबैका चाहिँ सबै म क्लोज गर्न लाग्छु। ताराजीलाई पनि भन्छु तपाईँ फाइल बन्द गर्नुहोस्, तपाईँ जो जो विरोध गर्नुभएको छ बन्द गरिदिनुहोस्। ध्रुव सुन्तलीले यत्रो काम गरिरहेका छन्, सबैले छोडिदिनुहोस्, मैले छोडिदिएँ। र त्यो जहाँ रङ्गशाला बन्दैछ, रेणु दाहालले क्लियर गरिसक्नु भएको छ, हामीले सट्टापट्टा गरेर जग्गा अन्त दिइसकेका छौँ अरे, जग्गा अन्त दिइसकेको छ अरे, ल it's okay, त्यो पनि ठिक छ। त्यो रङ्गशाला अचकल्टमा बेच्छ, त्यो बन्नुपर्छ। ल मैले माने, म हात बाँधेर बसेर हेर्छु, म साइड गरिदिन्छु, छोडिदिनुहोस्, तपाईँका कामहरू अगाडि बढाउनुहोस्। र त्यहाँ पनि अहिले पनि कसैले पनि नभनिदिनुहोस् कि डोजर लाएर अब रङ्गशाला भत्काउँछु भन्ने शब्द कसैले पनि नबोल्नुहोस्। त्यहाँ हरि उदासी पिल्लर बनेर खडा हुन्छ, खडा हुन्छ। हेर्नुहोस्, म पिल्लर बनेर र रङ्गशाला भत्काउनको लागि सबभन्दा पहिला यो पिल्लर भाँच्न पर्यो, त्यो भाँच्न धेरै गाह्रो छ। एउटा कुरा याद
एउटा कानुनी अडचन छ, थोरै म बताइदिउँ तपाईँलाई।
सुन्नुहोस् न, म एउटा के भिजन म त्यसमा बोल्नुहोस् तपाईँ, होइन? त्यो रङ्गशाला भत्काउनलाई म माथि डोजर चलाउनु पर्ने हुन्छ, होइन? त्यो डोजर चलाउन हरि उदासी खम्मा भएर अडिदिन्छ। र अब भोलि ध्रुव सुन्तलीले मलाई भनेका छन् उनीहरूले, हाम्रो हिसाब पारदर्शिता हुन्छ, एक रुपियाँ पनि हामी तलमाथि गर्दैनौँ र रङ्गशाला बनाएरै छाड्छौँ भनेर उहाँहरूले भन्नुभएको छ, होइन? अब मलाई भन्नुहोस्, भोलिका दिनमा रङ्गशाला बनेन, खर्बौँको खर्चहरू हाम्रो टाउकाको रौँ उखेल्दा उखेल्दा पनि पुगेन, होइन? अब रङ्गशाला बनेन, त्यो जनताको पैसा पानीमा गयो, देश विदेशमा पठाएको चाहिँ त्यो रगत पसिना उनीहरूको खेर गयो, त्यो सबै काठमाडौँको रानी पोखरीमा गयो, बनेन भनेदेखि अब एक एक रुपियाँ बच्चाको टिफिन पनि फिर्ता दिनुपर्ने हुन्छ, अनि वृद्ध बाको भत्ता पनि फिर्ता दिनुपर्ने हुन्छ, विदेशमा बसेर रगत पसिना बगाउनेहरूको पनि पैसा फिर्ता दिनुपर्छ। र त्यति बेला गर्न नसकेपछि धुर्मेश्वर र अर्जुन घिमिरे चाहिँ ऊ लगायत चाहिँ सुन्तले लगायत मैले तानेर घिसारेर कालो मोसो दलेर डोजर तिनीहरूमाथि डोजर मैले चलाउनु पर्छ सुताएर। एउटा कुरा
जनताको जिज्ञासा अर्को के पनि छ भने हरि उदासी कतिमा बिक्यो देख्नु भएको छ नि?
गलत हो, म बुझ्न पर्दैन। मेरो आफ्नो हिजोको दिनमा तपाईँहरूले कसैले पनि यहाँ समाजसेवाका नाउँमा पुरा ठगी धन्दाहरू पनि चलेको तपाईँहरूलाई थाहा होला। हिजोको दिनमा लकडाउनमा मैले गरेका कामहरू जो कि मिडियाबाजी गरिनँ, तपाईँहरूलाई पनि मैले भनिनँ, बोलाइनँ मिडियामा मैले हरिदासले यसरी चाहिँ सहयोग गरेँ भनेर। मलाई त्यसरी बिक्नु पर्दैन। मेरो आफ्नो कर्म छ, आफ्नो कर्मबाट मैले इनफ कमाइरहेको छु, आफ्नो दुःख गरेको छु, सुख गरेको छु होइन। कुनै दिन मैले मासु भात खाएँ होला, कुनै दिन गुन्द्रुक खाएँ होला, कुनै दिन रोटी खाएँ होला, कुनै दिन भोकै सुतेँ होला। त्यो मेरो कर्मले गरिरहेको छु। कसैको 2 रुपियाँ पनि मलाई खानु छैन, बिक्नु छैन र बिक्दा पनि बिक्दैन। कुनै दिन बिक्ने फोन आयो भने डाइरेक्ट फोन म फलानुलाई चाहिँ मिडियालाई गर्नुहोस् मलाई भने त्यो कुराहरू कसम हो म क्लियर गरिदिन्छु। त्यस कारण यो कोही पनि दुविधा छैन। मैले अहिले सबै क्लियर गरिसकेको छु कि म अब त्यसरी म एउटा खम्बा बन्देको छु र खम्बा बन्दा पनि ती कुराहरू पुरा भएन भनेदेखि यो त दशौँ वर्ष लाग्छ यो। त्यस कारण भ्रष्टाचार पनि खबरदार। यहाँ अब म आर्थिक वर्षमा हेर्छु, आर्थिक वर्षमा त्यहाँ चलखेल गरेर भ्रष्टाचार हुन सुरुवात गर्यो भनेदेखि हरि उदासी जस्तो नराम्रो कोही पनि हुने छैन। त्यो भ्रष्टाचार
3 वर्षमा कम्प्लिट हुन्छ भनेको रङ्गशाला तपाईँ दशौँ वर्ष लाग्छ भन्दै हुनुहुन्छ।
कसले भन्यो 3 वर्षमा कहाँ ल्याउनुहुन्छ पैसा?
पहिला नै धुर्मु सुन्तलीले नै यो गुरु योजना बनाउँछ।
कहाँ नेपाल 3 करोड नेपाली जनतालाई बेचे पनि पुग्दैन। के सोध्नु भएको छ? त्यो थोरै रकमका कुरा गर्नु भएको छ कि अब तपाईँ विकास गर्ने भरतपुरमा मात्रै हो, चितवन मात्रै हो? भोलि तपाईँको टोलको बजेट चाहिँ भरतपुरमा लगेर मात्र हाल्ने हो, तपाईँको नगरपालिका र गाउँपालिकाको बजेट भरतपुर मात्र हाल्ने हो? त्यसो गर्यो भने बन्छ, त्यही पनि समय लाग्छ, 5 वर्ष लाग्छ होइन, 5 वर्ष लाग्छ। त्यति गर्दा पनि सम्पूर्ण बजेट नेपालका बजेटहरू सम्पूर्ण चाहिँ वर्षपछिका बजेटहरू त्यहाँ खनाउँदा पनि तपाईँको 5 वर्ष लाग्छ भनेदेखि कसरी 3 वर्षमा बन्छ? त्यस कारणले मैले भने होइन, यो बन्नुपर्छ। मैले छोडिदिएँ, बनाउनुहोस्। तपाईँहरू एउटा चाहिँ मिसनमा लाग्नु भएको छ, भिजनमा लाग्नु भएको छ, तपाईँहरूको सोच राम्रो छ, दिमाग राम्रो छ। तपाईँ किनभने मैले आफ्नै चेलाहरूले गरेको काममा मैले किन भाँजो हाल्नु छ? एउटा गुरु भएर आशीर्वाद दिनुपर्ने हो मैले होइन। र अर्जुन घिमिरेलाई मैले कञ्चनपुरमा हुँदाखेरि मैले चाहिँ फोन चाहिँ सुरुवातको दिनमा मैले आशीर्वाद पनि दिएको भनेपछि यी कुराहरू बाद बादमा आउँदै गर्दाखेरि म बोल्न बाध्य भएको हुँ। त्यस कारणले यी कुराहरू भोलिका कुराहरू क्लियर भएन भनेदेखि भोलि देउसी भैलो खेल्ने काम नहोस् होइन। मैले त्यो
त्यो 45 मिनटको फोन कलमा के अमृत पिउनु भयो तपाईँ? एकदम ठ्याक्कै ट्याक्कै पल्टी बाजी मार्नुभयो।
तपाईँले यत्रो तपाईँ के बुझ्नु यार, तपाईँ पत्रकार हो कि के कार भनेर अहिले म भन्न बाध्य हुन नपरोस्। तपाईँले यत्रो बोलिरहेको छु, सबै कुरा क्लियर गरिरहेको छु, कहाँ म अमृत खाइरहेको छु? म अमृत खाएको छैन। मैले भने नि, मैले चाहिँ प्योर घिउ बाँड्दाखेरि पचेन होइन। म विकास बाधक भयो, विकास विरोधी भयो हरि उदासी होइन। त्यो झाडाबान्त सुरु भयो, पखाला सुरु भयो। अब म डाल्दा घिउ दिएछु, यो हाम्रो हावापानीलाई डाल्दा घिउ चाहिँ पचाउने हो कि भन्ने खालको। अब किनभने वाह वाह हरि सर क्या गुड गुड गर्नुभयो, तपाईँ आउनुभएछ। कसैले भन्लान् थर्काएर हरि उदासी ठेगानमा आएछ, कसैले भन्ला पैसा खाएर ठेगानमा आएछन्, कसैले भन्न हरि उदासी दुई जिब्रे भन्लान्। तर हरि उदासी एकै ठाउँमा छ, त्यही ठाउँमा छ। हिजो पनि त्यही ठाउँमा थियो, आज पनि त्यही ठाउँमा छ र भोलि पनि त्यही ठाउँमा हुनेछ र खबरदारी जारी गर्नेछ। अहिले नतमस्तक भएर सुतेर अथवा लज्जावती झार जस्तो छोएर निहुरेको छैन हरि उदासी, निहुर्दा पनि निहुरिँदैन र खबरदारी जारी हुनेछ। र भोलि म वाच गर्नेछु, बरु अब खतरनाक छ। यदि काम भएन भने हरि उदासी जस्तो खतरनाक कोही पनि हुने छैन। देशको लागि हरि उदासी मर्न पनि तयार छ र मार्न पनि तयार छ, यति बुझ्नु होला।
हिजो चितवन जाने बाटो बन्द भयो भनेर बाटो खोलेको हरि उदासीले।
होइन, रेणु दाहालसम्म पुग्नको लागि भन्नुभयो। अब म हुन त हो छिटै जाँदैछु रेणु दाहाललाई। रेणु दाहाल कहाँ जाँदाखेरि तपाईँहरू फेरि त्यहाँ पनि तपाईँहरूले प्रश्न उजुाउनुहुन्छ, मलाई थाहा छ। रेणु दाहाल कहाँ हरि उदासी गयो, पक्कै पनि चाहिँ बार्गेनिङ भएको रहेछ। अब रेणु दाहाललाई भेटेर आएपछि हरि उदासी झन् पग्लिन्छ भनेर भन्नु सोध्नु होला। तर म रेणुजी कहाँ किन जाँदैछु भनेदेखि मलाई जग्गाको विषयमा क्लियर गरिदिनुहोस् होइन। र जुन जग्गा उहाँहरूले दिनुभएको छ त्यो जग्गा कहाँ दिनुभएको हो होइन, अथवा कृषिको लागि उपयोग्य जग्गा चाहिँ हो कि होइन, हावापानीको हिसाबले मिल्छ कि मिल्दैन त्यो जग्गा भनेपछि त्यो जग्गाको एउटा रिपोर्ट ल्याउने छु तपाईँहरू सामु। म त्यसको लागि चाहिँ भरतपुर गएर चाहिँ रेणुदासमा
युनिभर्सिटीको एउटा प्रावधान रहेछ जग्गाको विषयमा, विद्यार्थीले प्र्याक्टिकल गर्न युनिभर्सिटीकै कम्पाउन्डमा पाउनुपर्छ भन्ने प्रावधान रहेछ।
हजुर
अनि 20 किलोमिटर परको जग्गामा प्र्याक्टिकल कसरी हुन्छ त?
हो। जस्तो अब एउटा कुरा म भन्छु, प्र्याक्टिकल गर्ने कुरा र बिल्डिङ ठहराउने कुराहरू म फेरि पुनः यहाँ ल्याएर जोड्ने छु तपाईँलाई होइन। अब तपाईँ यहाँ चाहिँ यो चाहिँ उसको के अरे यहाँ टियुका कुरा गर्छु म, टियु बल्खुका कुरा गर्छु अथवा तपाईँ किर्तिपुरका जग्गाको कुरा गर्छु होइन, गरिरहेको छु, राम्रोसँग ध्यान दिएर सुन्नु होला होइन। यहाँदेखि ठ्याक्क यो बल्खुभन्दा ठिक्क माथिका कुराहरू, अथवा किर्तिपुर जाँदाखेरि म शनिबारका दिन त झन् छ्यापछ्याप्ती, अघि पछि पनि अँगालो झाडीमा अँगालो हालेर गरेर चुम्मा खाइरहेको हुन्छ, अँगालो हालेर सुतिरहेको हुन्छ, यता लटपटिरहेको हुन्छ। भनेपछि यो कुन चाहिँ प्र्याक्टिकल हो? मलाई यसो एन्सर दिनुहोस् त। अब त्यही प्र्याक्टिकल होइन, त्यहाँ खाली जग्गा जमिन भयो भने त त्यहाँ त प्र्याक्टिकल त धेरै हुन्छ, त्यहाँ देख्नै हेर्नै नसक्ने प्र्याक्टिकल पनि हुन्छ होइन, खतरा प्र्याक्टिकल हुन्छ। त्यस कारणले यी प्र्याक्टिकल अवैधानिक प्र्याक्टिकलहरू चाहिँ हामीलाई चाहिएन होइन, यस्तो खालको प्र्याक्टिकल चाहिएन, हामीलाई विकासको प्र्याक्टिकल चाहियो होइन।
हजुर,
त्यस कारणले अनि अर्को कुरा पनि म दोहोऱ्याउन चाहन्छु, तपाईँको महेन्द्रको पालामा दिएको जग्गा हो, महेन्द्रको पालामा दूरदर्शिता राखेर हाम्रो कृषिमा लागि चाहिँ योग्य चाहिँ हो जमिन, चितवनको जमिन भनेर महेन्द्र पालाको पालामा छुट्याएको जग्गा जमिन अहिलेसम्म तपाईँ के हेरेर बसेको होइन? अहिलेसम्म चाहिँ यत्र धेरै सिङ्गापुर बनाउने आए, झिङ्गापुर बनाउने आए, स्विजरल्यान्ड बनाउने आए, अमेरिका बनाउने आए हाम्रो देशलाई होइन। यहाँ धेरै विकासका चाहिँ ठुला लोकतन्त्र गणतन्त्र आयो भनेपछि अहिलेसम्म भुत्रो हेरेर बसेको त विकास नगरेर के हेरेर बसेको? अहिले बिल्डिङ त अहिले बनाउनु पर्ने थियो नि होइन, प्र्याक्टिकल त चाहिँ उहिलेदेखि गरेर आउनु पर्ने थियो नि त होइन। त्यस कारणले यी कुराहरू तपाईँले यो मैले सत्य ध्रुव सत्य कुरा हेर्नुहोस् होइन, तपाईँले अहिले भर्खर मैले दिएका कुराहरू सत्य हो, तपाईँ क्यामेरा लिएर खिच्न सक्नुहुन्छ। मैले चाहिँ गलत बोलेको भनेदेखि मलाई प्रमाण ल्याउनुहोस्। किर्तिपुरको यो टियुदेखि वरिपरि सबैतिर हेर्नुहोस्, जहाँ पनि चाहिँ सरकारी जग्गाहरू छन्, त्यहाँ छ्याप्ती प्र्याक्टिकल त हुन्छ, तर अँगालो हालेर गर्ने खालको प्र्याक्टिकल हुन्छ। यो प्र्याक्टिकल चाहिँ नहोस्, यो नहोस् भन्न चाहन्छु। विकासको प्र्याक्टिकल होस्, राम्रो होस्, देशको लागि चाहिँ सही प्र्याक्टिकल होस् होइन। त्यहाँ चाहिँ इन्जिनियर जन्मियोस्, डक्टर जन्मियोस्, सबै कुराहरू के के हो, कृषिका विज्ञहरू जन्मियोस् होइन, ती मान्छेहरू जन्मियोस् होइन। कम्तीमा पनि बरु किताब लिएर गएर आनन्दले दुईजना बसेर चाहिँ छलफल गर्ने प्र्याक्टिकल भएको पनि हुन्थ्यो, तर प्र्याक्टिकल त अर्कै हुँदो रहेछ। त्यसमा यस्तो खालको प्र्याक्टिकल चाहिँ म चाहन्न।
मैले फोनको सन्दर्भ बारम्बार तपाईँलाई किन पनि जोड्न खोजेको भने नि, तारा बरालजीले भन्नुभएको छ हरि उदासीजीले 4-5 चोटि फोन गर्नुभएछ, मैले संयोगवश त्यो फोनहरू उठाउन पाइनँ, त्यही भएर मेरो विरुद्धमा खनिन थाल्नुभयो उहाँ भन्ने खालको आरोप लाउनु भएको छ, के भन्नुहुन्छ?
हजुर, ताराजीले त्यो भन्नुभयो, मैले चाहिँ होइन, उहाँलाई चाहिँ मैले के भन्न फोन गरेको थिएँ भने विरुद्धमा खन्नेकै छैन अहिले पनि सुरुवातमा हेर्नुहोस्, उहाँलाई मैले के भन्न खोजेको थिएँ भने अब तारा दिदी अब तपाईँ एकछिन साइड राखिदिनुहोस् है, तपाईँको फाइल बन्द गरिदिनुहोस्, अब छोडिदिनुहोस् होइन, केही बिग्रेको छैन, त्यो फाइल त भोलि पनि पानी छम्केर बिगाउन सकिन्छ, केही फरक पर्दैन, पानी चाहिँ घाममा सुकाएर चाहिँ बिगाउन सकिन्छ, ढुसी परे पनि भन्न उहाँलाई मैले त्यो भन्न खोजेको।
हजुर
त्यस कारणले अब साइड राखिदिनुहोस्, तपाईँ हामी विकास विरोधी भएका छौँ होइन, हामी चाहिँ बाधक भएका छौँ, यो राष्ट्रको विरुद्ध हामी चाहिँ दुश्मन भएका छौँ, त्यस कारण तपाईँ साइड लाग्दिनु, तपाईँ हामी एकछिन साइड लाग्दियौँ, छोडिदिनुहोस्, गर्न दिनुहोस्।
हजुर,
अब म खम्बा भएर उभिएको छु, त्यस कारणले तपाईँले पनि डोजर चलाउनुहुन्छ, म माथि चलाउनु पर्ने हुन्छ दिदी, अब अहिलेलाई बन्द गर्नुहोस् भन्नको लागि उहाँलाई मैले फोन गरेको, उहाँको फोन उठेन। अनि त्यो फोन नउठेपछि म विरुद्धमा खन्नेको भन्ने कुरो अहिले पनि होइन। अहिले पनि तारा चाहिँ एकदम विपक्ष र पक्ष, म कहिले पनि कुनै पनि घटनामा तपाईँले खै यो पनि भिडियो हेर्नुहोस् न यार, तपाईँहरू जनताले बुझाउनुहोस् न, तपाईँहरू पत्रकारहरू, हरि उदासी कहिले पक्ष र विपक्ष भएर कहिले कुरा गरेकै छैन, गर्दा पनि गर्दिनँ, न हिजो न आज न भोलि कहिले पनि गर्दैन। हरि उदासीले चाहिँ पक्ष र विपक्ष लिएर पार्टी चुज गरेर होइन, आज यो एउटाको झन्डा भोलि अर्कोको झन्डा, भोलि अर्कोको टिका, पर्सि अर्कोको टिका लाउँदैन। राष्ट्रभक्त हरि उदासी होइन, यो माटोलाई माया गर्छ र नेपाल आमामाथि जसले कुठाराघात गर्न खोज्छ त्यसको चाहिँ बङ्गारो फुस्काउन पछि कहिले पनि पर्दैन, यति याद गर्नुहोस्।
भनेपछि रङ्गशाला बनाउने पक्ष र बनाउन नदिने पक्षको बिचमा हरि उदासी उभियो।
अब बिच्यो, उभियो र पिल्लरै भयो। म यतिखेर तपाईँ पिल्लर ठान्नुहोस्, रेली हो होइन, रेली हो। भोलि तपाईँ भन्नुहोला कुनै दिन सुटिङ गरेको पोस्टर हालेछ भनेर भन्नुहोला, यहाँ छातीमा डोजर आउँछ, म यसरी पनि टाँगेको फोटो पनि आउन सक्छ कुनै दिन, याद गर्नुहोला। त्यस कारण मैले भने त्यो यतिखेर तपाईँ पिल्लरै सम्झिनुहोस्, त्यहाँ कसैले पनि खबरदार त्यो रङ्गशालामा कसैले भत्काउँछु भनेर लाग्नुहुन्छ भनेदेखि म पिल्लर हो, पहिला मलाई भत्काएर जानुपर्ने हुन्छ, मलाई भत्काउनु बहुत गाह्रो छ। त्यस कारणले र भोलिका दिनमा
अब कहिले कहिले रङ्गशालाको पछाडि उभिएला, कहिले विरोधीको पछि उभिएला नि त फेरि।
भोलि सुन्नुहोस् न, भोलिका दिनमा फेरि यहाँ पनि भन्छु त, भनिरहेको छु त, टु बी पोइन्ट नोट गरेर राख्नुहोस् होइन। भोलिका दिनमा रङ्गशाला बनेन भन्दैन, ती विदेशमा बसे मलाई चाहिँ अहिले मलाई सेन्टिमेन्ट भएको चाहिँ किन भन्नुहुन्छ भनेदेखि होइन, तपाईँ कसैको केही फोनले पनि होइन, कसैका चाहिँ पाँडेकै फोनले पनि होइन, मेरो चेलो हो उसलाई सम्झाएर हे त गलत गरिरहेको छस् भनेर मैले उसलाई भन्न सक्थेँ। तर मलाई धेरै विदेशबाट फोन आएको कारणले मलाई भावुक भएँ कि सर हाम्रो पैसा परिसकेको छ, लकडाउन पछाडि पनि हामीले पैसा उठाएर दिइसकेका छौँ, पहिला पनि गइसकेको छ, त्यहाँ चाहिँ त्यो ढङ्गले हाम्रो पैसा खेर नजाओस् है सर, त्यो चाहिँ बन्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। अनि उहाँहरूले यो पनि भन्नुभएको छ मलाई है, तपाईँको चाहिँ उहाँहरूले मलाई के भिडियो कलमै भन्नुभएको छ, उहाँहरूले मलाई के भन्नुभयो भनेदेखि हरि सर बाइदेव यिनीहरूले बनाएनन्, धाँधली भयो, यो केही गरी बनेन भनेदेखि, तयार भएन भनेदेखि म मरे पनि मेरो छोरो रहन्छ, छोरोले यस विरुद्ध लड्नेछ र धुर्मु सुन्तलीलाई भोलि घिसारेर कालो मोसो दलेर तपाईँको सामु ल्याउँछौँ हामी। अनि तपाईँले के गर्नुपर्ने हो तपाईँले गर्नुपर्छ, हामी तपाईँमाथि भरोसा राख्छौँ भनेर उहाँहरूले भनिसके पछाडि त मेरो कुरालाई भरोसा राख्छु भनिसके पछाडि म स्तब्ध भएर उहाँहरूको कुरालाई, उहाँहरूको पैसा गइसकेको छ। यी पनि ट्याक्सी व्यवसायी सङ्घबाट धुर्मुसले मलाई भनेअनुसार मलाई धुर्मुसले बिहानै पनि फोन गर्ने, बेलुकै पनि फोन गर्ने, दिउँसो पनि फोन गर्ने, मलाई यो रङ्गशाला बनाउनु पर्यो, चन्दा उठाइदिनु पर्यो, तपाईँको ट्याक्सी व्यवसायी सङ्घका सबै चाहिँ त्यो ट्याक्सी ड्राइभरहरूलाई फिल्म देखाइदिनु पर्यो कलङ्की हलमा भनेर भनेको हुँदाखेरि उहाँहरूले 2-3 लाख रुपियाँ उठाएर धुर्मुसलाई हस्तान्तरण गर्नुभएको रहेछ। त्यो प्रश्न म माथि आयो, ए हरि सर त्यो पैसा खोइ भन्छन्।
भनेपछि सेन्टिमेन्टका अगाडि हरि उदासीले न्याय बेच्यो। त्यसो भए
सुन्नुहोस्, होइन तपाईँले भर्खर धुर्मुस सुन्तली कुरै आएन त यहाँ। मैले
होइन, पब्लिक सेन्टिमेन्टको कारणले गर्दा म चुप लागेको भन्नुभयो नि त तपाईँले।
हो, जस्तो मैले भने नि, जस्तो तपाईँको जस्तो जुन पब्लिकहरूबाट आयो नि कुराहरू आयो नि, उहाँहरूको पैसा त खेर गयो नि त, उहाँहरूको पैसा खेर नजाओस् होइन, बन्छ बन्दैन थाहा छैन होइन, बने राम्रो होइन, बने राम्रो, नबने खबरदार होइन। त्यस कारणले कसैले पनि मैले अहिले अन्तमा पनि भनिदिन्छु, देउसी नखेलियोस्। त्यहाँ देउसी खेल्दाखेरि उहाँहरूले हिसाब एक एक नोट गरेर राख्नुपर्ने हुन्छ। त्यो हिसाब उहाँहरू आफै जानु, को को जानुभएको छ होइन, सबै देउसी भैलो खेले, ए भन्न भन्न भाइ यो देउसी रे भन्ने खालको आएर देउसी भैलो त्यो बाँडफाँड गरेर अनिखेरि त्यो खालको चाहिँ हिसाब किताब हिनामिना भयो, काम भएन। विदेशीमा चाहिँ विदेशी भूमिमा दुःख र मरिमेट्ने पसिना बगाएका नेपालीहरूको पनि पैसा, त्यो पैसा सित्तै खेर गरेर रानी पोखरीमा फाल्यो भनेदेखि म जस्तो नराम्रो कोही पनि हुनुहुन्छ र मै हुनेछु कि त्यहाँ धुर्मुस सुन्तली लगायत यहाँ पाँडेलाई पनि म घिसारेर ल्याएर कालो मोसो दल्ने व्यक्ति मै हुनेछु।
पक्कै पनि समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।